डडेल्धुराको अमरगढी नगरपालिकामा रहेको अमरगढी पार्कको गुरुयोजना बनाएर विकास गरिने भएको छ। पार्कको गुरुयोजना बनाएर विकास गर्न थालिएको अमरगढी नगरपालिका प्रमुख विश्वेश्वर प्रसाद ओझाले बताउनु भएको छ। 5 वर्ष अघि करिब 1 करोडको लागतमा निर्माण गरिएको पार्कको बुधबार अनुगमन गर्दै प्रमुख ओझाले पर्यटकीय स्थलका रूपमा पार्कको विकास गरिने बताउनु भएको छ।
विगतमा यो निर्माण गर्नका निमित्त ठूलो धनराशि खर्च भएको छ र पार्क अल्पत्र अवस्थामा रहेको अवस्था थियो भने अब यसलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नका निमित्त अमरगढी नगरपालिकाले यसको डिटेल गुरु योजना बनाउने प्रक्रिया अगाडि बढाइसकेका छौँ र समग्र पार्कको गुरु योजना निर्माण भइसकेपछि जुन पूर्वाधार हामी निर्माण गर्छौँ भोलि दीर्घकालसम्म त्यो पूर्वाधार स्थायी रूपको पनि हुन्छ। भोलि एउटा पूर्वाधार बनाउँदा अर्को पूर्वाधार भत्काउनु पर्ने अवस्था पनि आउँदैन। त्यसकारण मास्टर प्लान बनिसकेपछि हामी यो प्रक्रियामा अगाडि बढ्छौँ र यस वर्ष 59औं प्रजातन्त्र दिवसको अवसर पारी शहीद स्मारक पनि अमरगढी नगरपालिकामा यो अमरगढी पार्कमा बनाउने हामीले घोषणा गरिसकेका छौँ। त्यसको डिजाइन एस्टिमेट बन्दैछ भने समग्र यो पार्कलाई डडेल्धुरा आउने हरेक पर्यटक।
घटाल पातिहाल्ल सामुदायिक वनमा करिब 200 रोपनी जमिनमा पार्क निर्माण हुन थालेको छ। पार्कलाई थप व्यवस्थित बनाउनका लागि निर्माण व्यवसायी संघ डडेल्धुरा र उद्योग वाणिज्य संघ डडेल्धुरासँग मिलेर काम गर्ने नगरपालिकाले जनाएको छ। पार्क निर्माण पश्चात आन्तरिक तथा बाह्य पर्यटकको आगमनमा वृद्धि हुने नगरपालिकाको विश्वास छ।